हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामीहरूले कस्तो भिडियो लिएर आएको छौँ भन्नुपर्दा चाहिँ आज मेरो मम्मी र बुनु चाहिँ गाउँ जान लागेको छ कि साथीहरू, गाउँ जाँदै हुनुहुन्छ। अनि पुर्याउन जान लागेको बस पार्क है। आमामामा, ढिलो भएर गाडी छुटिसक्न लागेको थियो, हतार हतारमा कुद्यौँ हामी साथीहरू, देख्न सक्नुहुन्छ। फेरि बाटोमा चाहिँ है, त्यही त हो नि, एकदम जाम हुन्छ काठमाडौँमा, हजुरहरूलाई थाहा छँदैछ साथीहरू। अनि यति लेट भयो, यति लेट भयो है, रेडी हुनै ढिला हुने के हामी त है। अब सामानहरू त हिजोदेखि नै मिलाएर आएको थियौँ, त्यही पनि ढिला भयो। अनि फोन आएको आयो क्या है, फोन आएको आयो गऱ्यो, गाडी हिँड्नै लाग्यो, छिट्टो 2 मिनटमा छिट्टो आउनु भन्यो। अनि हामी त हतार हतारमा गएर मम्मी भित्र पनि मम्मीलाई पुऱ्याएर अनि झरिहालेँ क्या, म पनि ढिला भएको थियो नि त। हाम्रो मम्मीहरू मात्रै थियो बाँकी, अरू सबैजना चढिसक्नु भएको थियो साथीहरू, हामीलाई मात्र कुरेर बसेको थियो कि गाडीले। अनि मम्मीलाई भित्र सिटमा चढाएँ, अनि ल मम्मी राम्रोसँग जानु है अन्त बाई बाई गरेर निस्किहाल्यौँ। मम्मी चाहिँ एकदमै रुनुभयो साथीहरू। अनि मेरो बाबु पनि एकदमै रोथ्यो कि म पनि आमाहरूसँग जान्छु गाउँ भनेर साथीहरू। अनि के गर्नु होइन, अब बाबुको स्कुल सुरु भयो, स्कुल छुट्टी भएको भए चाहिँ म पठाउँथेँ कि, अब स्कुल पनि पठाउनु पऱ्यो बाबुलाई, त्यसैले गर्दा चाहिँ बाबु नि जान पाएनन्। मलाई पनि आज चाहिँ एकदमै नरमाइलो लागेको छ कि साथीहरू, किन भनेपछि हामी लामो समयसम्म उँगै बस्यौँ नि त। मम्मी पनि अब 4-5 महिनै भइसक्यो यहाँ आएको, अनि बुनु त झन् 2-3 वर्ष हुन लाग्यो, 2 वर्ष हुन लागेको थियो, 1.5 वर्ष भइसक्यो। अहिले त कति नरमाइलो लाग्ने रहेछ होइन, सँगै सबैजना बसेको। यसपालि चाहिँ मम्मी अनि बुनु घर गयो, बुनु नि गयो। अनि के गर्नु, जस्तो भए पनि अब बस्नै पर्ने, सधैँभरि मसँग बसेर पनि नपुग्ने साथीहरू। यस्तै छ, देख्न सक्नुहुन्छ। बसको सिट चाहिँ एकदम राम्रो रहेछ होइन, कामाना बसमा हो मेरो मम्मीहरू जानुभएको। खासै केही कुराकानी गर्न पनि पाएन कि बसमा गएर है, सरसामानहरू किन्नुपर्ने थियो, अब केही किन्न पाएन। अनि मेरो छोरा चाहिँ मेरो आमा गएको बसमा म भेट्टाउँछु भनेर कुदिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। साथीहरू, आज चाहिँ मैले लङ भिडियो बनाउन पाइनँ, अनि धेरै भिडियोहरू खिच्न पनि पाइनँ कि, किन भनेपछि हामी चाहिँ हतार हतारमा गयौँ, अनि मम्मीहरू बसमा चढिहाल्नुभयो, चढ्ने बित्तिकै निस्किहाल्नुभयो। अनि त्यसैले गर्दा चाहिँ खासै भिडियोहरू बनाउन पनि पाएन। अनि खासै है मलाई चाहिँ आज भिडियो बनाउन पनि मन लागिरहेको थिएन, किन भनेपछि मेरो मम्मीहरू गाउँ जानुभयो नि त, नरमाइलो लागेको छ। आज चाहिँ घर एकदम सुनसान भइरहेको छ साथीहरू। आजलाई चाहिँ यति नै, हाम्रो भिडियो चाहिँ अब अन्तिम अन्तिमतिर आइसक्यो साथीहरू, देख्न सक्नुहुन्छ। हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ अर्को भिडियोमा पक्कै पनि भेट हुनेछौँ। अनि मेरो मम्मीलाई, मेरो बुनुलाई चाहिँ शुभ यात्रा, राम्रोसँग घर पुग्नु होला भन्न चाहन्छु साथीहरू।